मनाउन गइराखेका छौँ। यसको पूर्व सन्ध्यामा आज हामीले पत्रकार सम्मेलन गर्दैछौँ। यो मानेमा गर्दैछौँ कि हामीले हाम्रो कार्यक्रम कहाँसम्म पुग्यो, भोलिको तयारी के छ भन्ने विषयमा यहाँहरूलाई जानकारी दिने उद्देश्यले यहाँहरूकै कारण आज हामी 19औं संस्करणसम्म पूर्ण रूपमा सफल भई भोलिबाट चैत्र 30, 31 र 2082 वैशाख 1 गतेसम्म लेक साइडको खरे चोकदेखि ड्याम साइडको बिरौटा चोकसम्म हामीले यो फेवा नववर्ष महोत्सव, नेपाली नयाँ वर्ष महोत्सव पोखरामा गर्दैछौँ। करिब 3 किलोमिटर बाटोलाई पूर्ण रूपमा बन्द गरी बाँकी 2 किलोमिटर बाटो चाहिँ र्यालीसहित ड्याम साइडको बिरौटा चोकबाट हामी 4 नम्बर स्ट्रिटसम्म बाटो बन्द गर्दैनौँ, मात्रै र्याली लिएर आउँछौँ र हाम्रा अन्य कार्यक्रमहरू त्यहाँ दिन्छौँ। तर हल्लनचोकदेखि 4 नम्बर स्ट्रिटसम्म हामीले अमरसम्म बाटो टोटल्ली 3 दिनसम्म बन्द गर्छौँ। भोलि 11:30 बजे खरे चोकबाट, स्थानीय खरे चोकबाट विभिन्न आमा समूहहरू, झाँकीहरू, जनजातिका झाँकीहरू, पञ्चेबाजा, सारङ्गी, भजन चुर्का, रतेौली र पोखरामा पाउने विभिन्न सांस्कृतिक कार्यक्रमका साथ हामीले चाहिँ र्याली सुरु गर्छौँ। त्यसमा पोखरामा आबद्ध 25 भन्दा बढी सङ्घ संस्थाहरूको र्याली पनि सँगसँगै हामीसँग हुन्छ। पर्यटनसँग आबद्ध पोखरा पर्यटन परिषदसँग 14वटा संस्था र बाँकी अन्य सङ्घ संस्थाहरू लेक साइडमा प्रत्यक्ष पर्यटनसँग जोडिएका सङ्घ संस्थाहरूको साथ र सहयोगमा हामी भोलि र्याली निकाल्छौँ। अर्को र्याली बिरौटा चोकबाट त्यहाँका स्थानीय आमा समूहहरू, क्लबहरू, त्यहाँ भएका हाम्रा होटल व्यवसायी साथीहरूको संयुक्त एउटा चाहिँ र्याली बाजागाजासहित हाम्रो 4 नम्बर स्ट्रिटसम्म जहाँ उद्घाटन सत्र रहन्छ त्यहाँसम्म आउनुहुन्छ र हामीले उद्घाटन समारोह सुरु गर्छौँ। भोलिको हाम्रो सबै भव्य कार्यक्रम होटल सङ्घ पोखरा नेपालको उद्घाटन, फेवा नववर्ष महोत्सवको उद्घाटन समारोहको प्रमुख अतिथिको रूपमा पोखरा महानगरपालिकाका नगर प्रमुख, नगर पिता हाम्रा आदरणीय धनराज आचार्यज्यू प्रमुख अतिथिको रूपमा हामीले स्थानीय सरकारलाई नै मान्यता दिनुपर्छ, हामीलाई चाहिने सरकार भनेको स्थानीय सरकार हो भन्ने हिसाबले हामीले धेरै तामझाम नगरिकन उहाँ नै हाम्रो अभिभावक हो भनेर हाम्रो प्रमुख अतिथिको रूपमा उहाँलाई चाहिँ हामी भोलि ल्याउँदैछौँ। र त्यस पश्चात हामी तामझाम गर्दैनौँ, धेरै आसन र भाषणमा हामी समय चाहिँ बिताउँदैनौँ। हामी मात्रै 1-1.5 घन्टाको औपचारिक कार्यक्रम समापन गर्छौँ। त्यस पश्चात लोकदोहोरी चाहिँ 6 बजेसम्म लोकदोहोरीहरू, लोक सांस्कृतिक कार्यक्रमहरू हामी पस्किन्छौँ। त्यस पश्चात 6 बजे पछाडि हामी चाहिँ पप कन्सर्ट, युवाहरूलाई लक्षित गर्ने खालका कार्यक्रमहरू बेलुका 11 बजेसम्मै चाहिँ हामीले प्रस्तुत गर्नेछौँ। त्यस पश्चात भोलिपल्ट 31 गते मैले देखिरहेको छु पत्रकार महासङ्घ, यसरी हामीले चाहिँ भोलिपल्ट 11 बजे कार्यक्रम सुरु गर्नेछौँ र राति 12 बजेसम्म 31 गते 2081लाई विदाई गर्दै 82को पर्खाइमा हुनेछौँ र 82 भित्राए पश्चात यहाँहरू पोखराका पर्यटन व्यवसायीहरू, हामीसँग पोखरामा रहनुहुने, देश विदेशमा रहनुबाट पाल्नुहुने आन्तरिक तथा बाह्य पर्यटकहरूका साथमा धुमधामका साथ हामी नयाँ वर्षको शुभकामना आदान प्रदान गर्नेछौँ। साटासाट गर्दै 2082लाई भित्राउनेछौँ र 2082 वैशाख 1 गते हामीले 11 बजेबाट राति 11 बजेसम्मै त्यही ठाउँमा कार्यक्रमहरू चाहिँ यथा पहिलाकै अवस्थामा 30 र 31 गतेको जसरी नै कार्यक्रमहरू दिनेछौँ र अन्तिम दिन 11 बजे हामीले कार्यक्रम विधिवत रूपमा मञ्चबाट समापन गर्नेछौँ। र त्यसको बिचमा 30 गते भोलिबाट नै लेक साइडमा रहेका विभिन्न चौताराहरूमा हामीले करिब 6वटा बाजाको व्यवस्था गरेका छौँ। त्यस पश्चात भजन चोकाहरू 3टा छन् र रतेौली 2टा छन्। यी कार्यक्रमहरू चाहिँ बाटोमा हामीले प्रस्तुत गर्नेछौँ। पञ्चे बाजा लगायतका बाजाहरू रहनेछन् र यसपटक हामीले फरक शैलीमा भक्तपुरबाट बिस्केट
जात्रा।
बिस्केट पनि निकाल्दैछौँ। उहाँहरू बाजा गाजा सहित पोखरामा तिनै दिन रहनुहुनेछ। उहाँहरूको प्रस्थान आज भइसकेको अवस्था छ, त्यो विशेष हो। र 11 जिल्लामा पाउने हाम्रा संस्कृतिहरू, कलाहरू हामीले प्रस्तुत गर्नेछौँ। हाम्रो स्लोगनै छ पर्यटन, खाना, संस्कृति।
हामीले पर्यटन भित्राउँछौँ, संस्कृति देखाउँछौँ, खाना पस्किन्छौँ र पर्यटकलाई बसाइ लम्ब्याउँछौँ, थप पर्यटक भित्राउँछौँ। त्यो उद्देश्यले हामीले 3 दिन यो कार्यक्रम गर्नेछौँ। यसमा यहाँहरूको पूर्ण रूपमा छन्। यो पटकको महोत्सवमा सबैभन्दा बढी पर्यटक वास्तवमा हामीले देख्दाखेरि अङ्ग्रेजी नयाँ वर्ष मैले कम्पेयर गर्न खोजेको होइन, यो बजारको हल्लालाई मैले प्रश्न पार्न खोजेको। अङ्ग्रेजी नयाँ वर्षमा पोखरामा आउने पर्यटकहरू खचाखच हुन्छन्, होटलहरू प्याक हुन्छन्, मान्छेहरू खचाखच हुन्छन् भन्ने जुन हल्ला छ नि, हामीले भोगेको गत वर्षको भोगाई हाम्रा होटलहरू 85-90% अकुपेन्सीमा नेपाली नयाँ वर्षमा पुग्छन् र चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरू, होटलमा बस्ने पर्यटकहरू अङ्ग्रेजी नयाँ वर्षभन्दा पनि नेपाली नयाँ वर्षमा बढी आउनुहुन्छ। मात्रै कुरा के हो भने स्थानीय पर्यटक जो बजारमा यहीँ पोखरा आसपासका हुनुहुन्छ उहाँहरू सबैजना घरमा खाना खानुहुन्छ, अवलोकनका लागि बाटामा आउनुहुन्छ र उहाँहरूको जुन भिड छ त्यसले गर्दा ओहो पर्यटकहरू भने जस्तो देखिन्छ। तर कोठाको हिसाबले अहिले चाहिँ अकुपेन्सीको हिसाबले भन्यो भने, होटलको अकुपेन्सीको हिसाबले गर्ने भने आजसम्म 60% छ। हामीलाई लाग्छ यो पटक 90% हामी पुर्याउँछौँ।
मेरो प्रश्न है, म चाहिँ प्रमुख मिडिया।
होटल सङ्घ पोखरा नेपालै छ। पोखरामा पर्यटक कसरी ल्याएर बढीभन्दा बढी ल्याएर व्यवसायलाई जोगाउन सकिन्छ र यदि फेवाताल नै रहेन भने हामीले पर्यटक ल्याउन सक्दैनौँ, के का आधारमा पोखरामा पर्यटक आउँछन् भन्ने कुरामा हामी जिम्मेवार छौँ। र हिजोबाट विगत 30 वर्ष अगाडिबाट म मेरै कुरा गर्दा म 30 वर्ष अगाडि टुरिज्ममा थिएँ र अहिले निरन्तर छु। यो फेवातालप्रति होटल सङ्घ पोखरा नेपालले मेला महोत्सव नामै फेवा नववर्ष महोत्सव, यहाँबाट भएको आम्दानी 50 रुपियाँमा टिकट बिक्री गरेर 5 रुपियाँ चाहिँ फेवाताललाई छुट्याएर 45 रुपियाँको खर्चले हामीले अन्य खर्चहरू गरेको अवस्था थियो र दुईटा डुङ्गा 17 वर्षसम्म फेवातालमा दुईजना कर्मचारी समेत राखेको कुरा पनि मैले यहाँलाई जानकारी गराएँ। जलकुम्भी धार निकाल्नको लागि मात्रै दुईजना कर्मचारी र दुईटा डुङ्गा हामीले डुङ्गा व्यवसायी समितिलाई दिएका थियौँ। त्यहाँबाट हामीले अहिलेसम्म कुनै आम्दानी लिएका छैनौँ र ती डुङ्गा त्यहीँका लागि चाहिँ प्रयोग गरेका छौँ। र हरेक वर्ष होटल सङ्घकै आयोजनामा केही वर्ष अहिले एउटा मेसिन आयो, केही वर्ष अगाडि मेसिन आयो, त्यहाँभन्दा अगाडि मेसिन चाहिँ केही समय चल्यो, अहिले मर्मत गर्ने अवस्थामै छैन। र पनि महानगरको बृहत टोलीले चाहिँ 33 नै वडाको सहभागिता, सुरक्षाकर्मीहरू, पर्यटन व्यवसायीको सहभागितामा हामी वर्षौँ पछि अहिले सरसफाइ गर्छौँ। त्यहाँभन्दा अगाडि नेपाल प्रहरी, जनपद लगायतका सुरक्षाकर्मीहरूका साथमा होटल सङ्घ पोखरा नेपालले आयोजना गरी बारम्बार यो फेवाताललाई हिउँदमा भन्दा पनि बर्खाको समयमा ल्याएको त्यो जलकुम्भी निकाल्ने काम गरिराखेको छ र गर्छ पनि। आवश्यकता अनुसार हामीले फेवाताललाई हाम्रो व्यवसाय बचाउनको लागि हामीले फेवाताल बचाउँछौँ, त्योप्रति हामी जिम्मेवार छौँ।